चौतर्फी घेराबन्दीमा गृहमन्त्री, सडकबाट सुधन गुरुङको राजीनामाको माग।
सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ।
म एक एकजनाको पछाडि आउँछु। जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई। चाहे मरेको होस्, म खाइको खनेर बाहिर निकाल्छु, एकजनालाई छोड्दिनँ म।
कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन र यसरी नै शिर ठाडो बनाएर हामी उठ्छौँ। कुनै दिन उनीहरूले हाम्रो शिर निचा गिराउनु खोज्छ भने त्यो दिन उनीहरूले याद राखोस्।
जहाँसुकै पुग्ने गृहमन्त्री देवानगञ्जमा किन पुगेनन्? शक्तिशाली सरकारका शक्तिशाली गृहमन्त्री सुधन गुरुङ कसैका लागि एक्सन मन्त्री, कसैका लागि सोसल मिडियाका नायक। प्रधानमन्त्रीको टिम ए का खम्बा सुधन गुरुङ, जो अहिले देशको सिङ्गो प्रशासन र सुरक्षा संयन्त्रको कमान्ड सम्हालिरहेका छन्। सामाजिक सञ्जालमा गुरुङले दिने अन the spot निर्देशन देख्दा लाग्छ देशका समस्या एकै चुटकीमा समाधान भइरहेका छन्। तर के वास्तविकता त्यस्तै छ? गएको आइतबार राति सुनसरीको देवानगञ्जमा जे भयो त्यसले गृहमन्त्रीको एक्सन माथि मात्र होइन, उनको नैतिकतामाथि पनि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। हिजो सडकमा हुँदा अलिकति पनि राज्यको कमजोरी देख्दा गृहमन्त्री हत्यारा हो, राजीनामा दे भन्दै गर्जिने सुधन गुरुङ आज आफ्नै मातहतको प्रहरीले नागरिकमाथि गोली वर्षाउँदा किन मौन छन्? आज हामी यसबारे विस्तृत चिरफार गर्नेछौँ। घटनाको सुरुवात सामान्य थियो, एउटा झन्डा, तर त्यो विवादले साम्प्रदायिक मोड लियो। गएको आइतबार राति देवानगञ्ज क्षेत्र रणमैदान बन्यो। स्थिति नियन्त्रण गर्न भन्दै प्रहरीले गोली चलायो, जहाँ एक निर्दोष युवाको ज्यान गयो। जनताले गृहमन्त्री खोजिरहेका थिए, तर गृहमन्त्री गुरुङले आफै जानुको सट्टा आफ्ना प्रमुख स्वकीय सचिव जेम्स कार्की र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालका स्वकीय सचिव प्रकाश छेत्रीलाई ड्रोन बोकाएर पठाए। देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेसन प्रसाद मेहताले सरकारलाई प्रश्न गर्दै भनेका छन्, 4 दिन भइसक्यो काठमाडौँमा बसेर ड्रोन उडाएर हुन्छ? सिडिओले फोन उठाउँदैनन्, मन्त्रीका पिए आएर भाषण दिन्छन्। हामीलाई सरकार चाहियो, आश्वासन होइन। यद्यपि अहिले 5 बुँदे सहमति भएको छ। मृतकलाई शहीद घोषणा गर्ने र घाइतेको उपचार गर्ने प्रतिबद्धता त आयो, तर के एउटा ज्यानको मूल्य केवल कागजको सहमति मात्रै हो? राजनीतिमा समय कति क्रूर हुन्छ भन्ने उदाहरण सुधन गुरुङ हुन्। ठिक एक वर्ष अघि भदौमा जेनजी आन्दोलनमा सुरक्षा निकायको गोलीबाट 19 जनाको ज्यान जाँदा सुधन गुरुङ पानी बाँड्दै भिडको अग्रपंक्तिमा थिए। त्यतिबेला उनले बोलेका यी शब्दहरू आज उनकै लागि ऐना बनेका छन्। उनले त्यतिबेला भनेका थिए, केपी ओली र रमेश लेखक हत्यारा हुन्, उनीहरूले बच्चाहरूलाई मारेका छन्। यदि उनीहरूलाई जेल हाल्दा म पनि जेल बस्नुपर्छ भने म तयार छु, मलाई कुनै पछुतो छैन। यो हेर्नुहोस्, सत्ता बाहिर हुँदा सुधन गुरुङको गर्जन।
यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ। म एक एकजनाको पछाडि आउँछु। जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई। चाहे मरेको होस्, म खाइको खनेर बाहिर निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म जिताउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दिनँ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ। एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भने झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुट्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले।
आज तिनै सुधन गुरुङ त्यही कुर्सीमा छन् जहाँ उहिले रमेश लेखक थिए। गत फागुन 21 गतेको निर्वाचनपछि सुधन गुरुङ गृहमन्त्री भए र गृहमन्त्री भएको 24 घण्टामै तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको थियो। तर आज आफ्नै पालामा त्यस्तै घटना दोहोरिँदा गुरुङ न त कतै देखिएका छन् न त नैतिकताको कुरा गर्छन्। उनलाई सुनसरीवासीले खोजी गर्दा आफ्ना पिएलाई पठाउँछन्। विपक्षी दलहरूले यसलाई दोहोरो चरित्रको पराकाष्ठा भनेका छन्। एमाले महासचिव शङ्कर पोखरेल र एमाले सचिव महेश बस्नेतले गृहमन्त्रीको राजीनामा मागेका छन्। यो हेर्नुहोस्।
सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापति शिवजीले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ। म हाम्रो पार्टीका तर्फबाट नेपाल सरकारलाई खास गरी दङ्गा र भिड नियन्त्रण गर्ने कुराका सन्दर्भमा सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने कुराको गहिरो समीक्षा गरिकन दङ्गा र भिड नियन्त्रण गर्नका लागि नेपालका सुरक्षा निकायको सामर्थ्य वृद्धि गर्ने कुरा चाहिँ आजका लागि मात्रै होइन, भविष्यका लागि पनि धेरै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। सुरक्षा निकायको मनोबल गिरेका कारणले यस प्रकारका दुःखद घटनाहरू हुन्छन् कि साधन स्रोतको अभावमा यस प्रकारका घटनाहरू हुन्छन् वा अरू कुनै चिजले प्रभाव पारेको छ भन्ने विषयलाई ध्यानमा राखेर सुरक्षा निकायलाई भिड व्यवस्थापन गर्न सक्ने, दङ्गा व्यवस्थापन गर्न सक्ने, खास गरी मानवीय क्षति नहुने गरी भिड व्यवस्थापन गर्न सक्ने क्षमता निर्माण गर्ने कुरामा ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्दछ। अर्को विषय, जुन प्रकारको घटना घटेको छ त्यसमा स्वाभाविक रूपमा कुनै प्रकारको भ्रममा नपरिकन सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्ने कुरामा सबै पक्षको सहयोग आवश्यक छ। सबै राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक व्यक्तित्वहरू सबैले शान्ति कायम गर्ने कुराहरूमा भूमिका खेल्नु पर्दछ भन्ने खालको आग्रह गर्न चाहन्छु र विशेष गरी सुनसरी लगायतका क्षेत्रका जनसमुदायहरूलाई सरकार अभिभावकका रूपमा छ भन्ने कुराको अनुभूति सरकारले प्रदान गर्नुपर्छ। हामी राजनीतिक दलहरू पनि न्याय प्राप्तिको लागि छटपटाइरहेका नागरिकका पक्षमा राजनीतिक दलहरू पनि छन्। नागरिकको सुरक्षाको जिम्मेवारी सबैको साझा जिम्मेवारीको कुरा हो। कसैले पनि आफूलाई असुरक्षित महसुस गर्नु हुँदैन र मुलुकमा शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि सबैको सकारात्मक योगदानको अपेक्षा गर्दछु।
गृहमन्त्री बनेपछि गुरुङले प्रहरीको पोसाक फेर्ने र हात हतियार आधुनिक बनाउने बाचा गरेका थिए। उनले तराईका जिल्लाहरूमा म्याराथन अनुगमन पनि गरे। अनुगमनका नाममा कहिले सीमानाका त कहिले होटेल पुग्ने गृहमन्त्री संवेदनशील अवस्थामा घटनास्थल नआएको भन्दै स्थानीय असन्तुष्ट छन्। सुनसरीको देवानगञ्जमा भएको घटनाले उनको अनुगमन केवल फोटो सेसनको लागि मात्रै हो कि भनेर आलोचकहरू प्रश्न गर्दैछन्। गृह प्रशासन भनेको चेन अफ कमान्डमा चल्ने ठाउँ हो। मन्त्रीले भाइरल हुनका लागि दिने मौखिक निर्देशनले प्रहरीको क्षमता बढ्दैन। सिभिलमा गएर फोटो खिच्दैमा सुरक्षा व्यवस्था कसिलो हुँदैन। यो केवल केटाकेटीपना र अल्लारेपना मात्रै हो। सुनसरी घटनापछि बसेको सुरक्षा समितिको बैठकमा गृहमन्त्रीले सुरक्षा निकायको कमजोरी सुन्नुको साटो उल्टै आइजिपी र प्रमुख जिल्ला अधिकारीहरूलाई दोषारोपण गरे। परिस्थिति यतिसम्म बिग्रियो कि नागरिकको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरी हुँदा हुँदै सेना नै सडकमा उतार्नु पर्ने अवस्था आयो। यसले गृह मन्त्रालयको कमान्ड कति कमजोर छ भन्ने उदाङ्गो पारेको छ। इतिहास साक्षी छ। 2044 सालमा दशरथ रङ्गशालामा हावाहुरीका कारण मान्छे मर्दा तत्कालीन मन्त्री केशर बहादुर विष्टले नैतिकताका आधारमा राजीनामा दिएका थिए। त्यो एउटा मानक थियो। तर आज हामी यस्तो समयमा छौँ जहाँ शक्तिशाली हुनुको अर्थ जवाबदेही हुनु होइन, बरु सामाजिक सञ्जालमा बलियो हुनु मात्रै भएको छ। सुधन गुरुङले बुझ्नुपर्छ, भाइरल हुनु र शासन गर्नु फरक कुरा हुन्। हिजो अरूलाई हत्यारा देख्ने आँखाले आज आफ्नै कार्यकालमा भएको नागरिकको मृत्युलाई किन देख्न सकिरहेको छैन? के सत्ताको कुर्सी यति न्यानो हुन्छ कि त्यहाँ बसेपछि भुइँको रगत देखिँदैन? लोकतन्त्रमा नेताको मूल्याङ्कन उसको भाषणले होइन, उसको व्यवहार र नैतिकताले हुन्छ। सुधन गुरुङ, तपाईँको एक्सन केवल क्यामेराका लागि मात्रै हो कि जनताका लागि? यसको फैसला जनताले छिट्टै गर्नेछन्।